शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शिक्षासँग सम्बन्धित विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। आज हामी शिक्षालयमा विद्यालयको चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि लुम्बिनी बोर्डिङ स्कुलका प्रधानाध्यापक तथा प्याप्सन लुम्बिनीका अध्यक्ष लालहरि पाण्डे हुनुहुन्छ। उहाँसँग हामीले विद्यालयको शैक्षिक गतिविधि र प्याप्सनले गर्ने कामहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ, राम्रो छ।
अब हजुरले त 2048 सालदेखि अध्यापन गराएँ, अध्यापनमै छु भन्नुभयो।
हो,
यो यति लामो समयसम्म अध्यापन गराउँदा के रहेछ त राम्रो शिक्षा?
यो 48 सालदेखि अहिलेसम्म पढाइरहँदाखेरि मैले देखेको भनेको जीवनलाई शिक्षासँग जोडेर हेर्नु पर्दो रहेछ।
हजुर।
यसलाई चाहिँ हामीले मेरो दैनिक कर्म, घर बिहान उठेर मम्मी बाबाले चाहिँ तिमीले बिहान उठेर नुहाउनुपर्छ, मुख धुनुपर्छ, ब्रुस गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर सिकाउनु भएको थियो भने त्यसलाई चाहिँ हामीले कल्चरको रूपमा लियौँ। त्यस्तै हामी शिक्षकहरूले यसलाई कल्चरको रूपमा लियौँ। पैसा, धन, सम्पत्तिभन्दा पनि हाम्रो कल्चर हो, संस्कार हो, हाम्रो यो परिपाटी हो, जीवन यसलाई इन्जोय गर्न सिक्यौँ जस्तो लाग्छ मलाई।
जस्तो अब 48 सालमा पढाउने तरिका फरक थियो होला। यो बेलासम्म आउँदाखेरि अध्यापन गराइरहँदाखेरि कसरी कसरी अगाडि बढ्नुभयो?
अब पुराना कुरा तपाईँले हामीले पढ्दाका कुरा खरी पाटीमा लेखेर पढेका, गुन्द्री बोकेर गएका होइन, अनि त्यसपछि त्योदेखि हामी चाहिँ अनि आफू स्कुलमा पढाउन जाँदाखेरि अचम्म विद्यार्थीहरू टाई बेल्ट लाएर बसेका हुने क्लासमा, जीवनमा कहिल्यै टाई र बेल्ट लाउन नजानेको मान्छे हामीले पढाउन जाँदाखेरि अनि त्यो विद्यार्थीलाई अङ्ग्रेजीमा बोल रे, अङ्ग्रेजीमा बोलेपछि राम्रो भइन्छ भनेर भनिरहँदाखेरिको अवस्था त्यतिखेर चाहिँ हामीले विद्यार्थीलाई पढाउँथ्यौँ।
त्योदेखि स्मार्ट बोर्डसम्म आइसक्यो। हजुर,
उनीहरू चाहिँ ज्ञानका लागि भोका हुन्थे जस्तो लाग्छ मलाई। उनीहरूले चाहिँ टिचरले अभिभावकले भनेको कुरा चाहिँ सिक्नुपर्छ भन्थे भने अहिलेको परिवेशमा चाहिँ विद्यार्थीलाई पढाउने कुरा थुप्रै छन्। अहिले त तपाईँले एआईले पढाइन्छ, मोबाइलले पढाइन्छ। अब चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ धेरै सिक्नु परेको छ पहिलाभन्दा। त्यतिखेर शिक्षकहरूलाई धेरै सिक्नु परेको छ, पहिलाभन्दा धेरै पढ्नु परेको छ।
शिक्षकहरूलाई नै सिक्नु परेको छ।
अवस्था त्यो हो।
अब यही कुरा गर्दाखेरि अब अहिले प्रविधि पनि भए, हिजो आफै कालो पाटी बोकेर विद्यालय गएका तपाईँको पिँढी, हामी ब्ल्याक बोर्डमा पढेका पिँढी व्हाइट बोर्ड हुँदै अहिले स्मार्ट बोर्डसम्म आइसकेको छ।
हजुर।
अहिले लुम्बिनी बोर्डिङ स्कुलले कसरी पढाइलाई अगाडि बढाइराखेको छ?
ओके, लुम्बिनी बोर्डिङ स्कुलमा म 2067 सालदेखि त्यहाँ एज अ प्रिन्सिपल काम गर्दैछु होइन।
हजुर।
67 सालको अवस्था र अहिलेको अवस्था हेऱ्यो भने त धेरै नै फरक छ होइन। हामी पुरै त्यो स्ट्रक्चरली चेन्ज गऱ्यौँ र पोलिसीमा पनि चेन्ज गऱ्यौँ।
हजुर।
त्यहाँ त्यही व्हाइट बोर्डहरूलाई पनि आफ्नै ढङ्गले त्यो स्टुडेन्ट्सहरू बस्ने डेस्क बेन्च पनि त्यही परम्परागत रूपमा थियो भने त्यसलाई परिपाटीलाई चेन्ज गऱ्यौँ।
हजुर।
तर अहिले पनि इभन 21st सेन्चुरीको डिमान्डेड सबै सोफिस्टिकेटेड मटेरियल्सहरू राखेर अहिले पनि हामी पढाउन सकिरहेका छैनौँ।
हजुर।
केही कोठामा मात्रै दिएको हामीले चाहिँ त्यो तपाईँको स्मार्ट बोर्डहरू राख्न सफल भएका छौँ भने एज अ होल क्लासमा सबैमा स्मार्ट बोर्ड राख्ने, एसी राख्ने त्यो काम लुम्बिनी बोर्डिङले गरिरहेको छैन र गर्न सकेको छैन। तर त्यसलाई चाहिँ हामीले के भन्छौँ भने निड बेसमा आवश्यकता अनुसार पहिला हामी आफू चाहिँ अब पढाउन सक्ने, अब सिकाउन सक्ने, विद्यार्थीको मनोभाव बुझ्न सक्ने भयौँ भन्ने लागेपछि अब टिचरले डिमान्ड गर्नु पर्दो रहेछ।
हजुर।
अहिले विद्यार्थीहरूले डिमान्ड गर्ने भनेको चाहिँ पैसा लाग्छ भन्ने फिल अभिभावक हुँदो रहेछ। टिचरले मलाई यो मटेरियल चाहियो, म यसरी पढाउँदाखेरि जो अलिकति आनन्दित हुन्छु भन्ने भयो भने उहाँहरूलाई उत्प्रेरित गर्ने काम गरिरहेको छौँ हामीले र बिस्तारै अब त्यो वेमा जाँदैछौँ।
तपाईँ 285 विद्यार्थी हुँदाबाट प्रवेश गरेको लुम्बिनी बोर्डिङ स्कुलमा अहिले लगभग 600 भन्दा माथि विद्यार्थी छन्।
हो, म 2067 सालमा त्यहाँ जाँदाखेरि चाहिँ हुन त त्योभन्दा अघिल्लो वर्षसम्म पनि विद्यालयमा चाहिँ एक दुई वर्ष पहिलासम्म 1100सम्म विद्यार्थी पुगेको, 900को हाराहारी विद्यार्थी भएको भन्ने हामीले बाहिर बसेर सुन्थ्यौँ।
हजुर। हजुर।
तर त्यतिखेर चाहिँ त्यहाँ अलिकति इन्टरनल म्यानेजमेन्टमा प्रब्लम रहेछ भन्ने पछि थाहा पायौँ र वैशाख महिना लगभग सिद्धिने बेलामा बल्ल हामीले चाहिँ त्यो विद्यालयलाई टेकओभर गरेका हौँ।
हजुर। ए
त्यतिखेर चाहिँ अभिभावकहरूमा मनस्थिति चाहिँ अब यो स्कुल चल्छ कि चल्दैन, रहन्छ कि रहँदैन, खै अझै चाहिँ नि चल्ने सुरै भएन भनेको भएर धेरै विद्यार्थीहरू चाहिँ अकस्मात बाहिरिनु भएको रहेछ। अनि
जस्तो सानो कुराले पनि ठ्याक्कै अभिभावक विद्यार्थीलाई चाहिँ प्रभाव पार्छ।
त्यसले स्वतः पार्छ नि, किनभने 2 गते 3 गते त्यतिखेर विद्यालय चल्ने परिपाटी हुन्थ्यो भने अब 18-19 गतेसम्म विद्यालय चाहिँ कसैलाई बोल्याइएको पनि छैन, अभिभावकहरूले चाहिँ डेली सोध्न आउनुभएको छ, प्रशासनले जवाफ दिन सकेको छैन।
ए,
त्यस्तो अवस्थामा चाहिँ भएपछि उहाँ हो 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 अनि त्यो तरङ्गित भइरहेको अवस्थामा चाहिँ हामी जाँदाखेरि अनि सुरुमा त एकछिन बडा नरमाइलो फिल पनि भयो होइन।
त्यो बेलामा तपाईँले लिनुभयो, तपाईँ प्रधानाध्यापक भएर विद्यालय प्रवेश गर्नुभयो।
अलि त्यति नै सङ्ख्या विद्यार्थी हो भने त अनि हाई स्कुल भन्ने त्यतिसँग विद्यार्थी हुने भने अब यो बेलामा मैले किन चाहिँ यो काममा यो जबमा हात हालेँ, मलाई त अन्तै मलाई रमाइलो भइरहेको थियो भन्ने फिल भएको थियो।
हात हाले। हजुर,
तर त्यसलाई चाहिँ हामीले अभिभावकहरूलाई बिस्तारै बुझायौँ, यो चाहिँ यो संस्था हामीले यसरी लिएका छौँ, तपाईँहरू सबैको सहयोग र सद्भावबाट चल्न सम्भव छ, यो ठाउँ पनि सुन्दर छ, रमणीय छ, हरियाली छ, यहाँ पढाउन सक्ने टिचरहरूलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो, तपाईँहरूले विश्वास गर्नुहोस् भनेपछि बिस्तारै बढ्दै गयो। र कोभिडसम्म राम्रो थियो। कोभिडको पावरसम्म चाहिँ तपाईँको चाहिँ अब त्यहाँको हाम्रो फुल फ्लेजमा चल्दा पनि 860 लगभग विद्यार्थीहरू अट्ने हो, त्यति विद्यार्थी चाहिँ पुऱ्याएका थियौँ भने फेरि कोभिडपछि चाहिँ अकस्मात विद्यार्थीको सङ्ख्या फर्केर आउँदाखेरि चाहिँ 500को हाराहारीमा थियो र अहिले बिस्तारै बढिरहेको छ।
कम भयो। बिस्तारै जस्तो घर किन्नलाई समय लाग्दैन, त्यसलाई उठाउनलाई चाहिँ अलि धेरै मेहनतै गर्नुपर्छ।
हो, धेरै समय लाग्छ मिहिनेत गर्नु।
अब धेरै विद्यालयहरूमा पढाउनु भयो, प्रधानाध्यापक भएको यत्रो वर्षदेखि लुम्बिनी बोर्डिङ स्कुल पनि पढाइरहनु भएको छ। खास गरी लुम्बिनी बोर्डिङ स्कुलको ठ्याक्कै आफ्नो विशेषता चाहिँ कस्तो छ, कसरी सिकाइलाई अगाडि बढाइरहनु भएको छ?
ओके, हामी लुम्बिनी बोर्डिङ स्कुलमा सुरुमै हामीले के एउटा नारा के राखेका छौँ भने holistic development of a child, a place for the holistic development of the child भनेको छौँ। यो सर्वाङ्गीण विकास गरौँ। अलिक त्यहाँ विद्यार्थीहरूलाई तर मेल अलिअलि खाइरहेको छैन, नढाँटिकन भन्ने भने चाहिँ हाम्रो सोच भनेको विद्यार्थीहरूलाई चाहिँ पढाइमा त उनीहरू खुसी भएपछि त्यसै पनि लाग्छन्, तर खुसी कसरी गराउने होला, विद्यालय जान रमाइलो कसरी गराउने होला भन्ने चाहन्छौँ। तर अहिले हाम्रो समाज चाहिँ जहाँ हामीले पनि त्यही गऱ्यौँ, हाम्रा अभिभावकहरूले पनि त्यही गर्नुभयो र अब त्यो अहिलेका हामीले पढाउने विद्यार्थी अभिभावक पनि विद्यार्थीहरूको चाहिँ अब 3 वर्षको बच्चा भर्खरै नर्सरीमा आउँछ, उसले 6 महिना पढ्दा पनि कदेखि गेसम्म सिकेन सर भनेर गुनासो गर्नुहुन्छ। हामी भन्छौँ यो अहिले खेल्ने उमेर हो, उसले स्कुल जानको रमाइलो मानेको मानेन त्यो कुरा गर्नुहोस् न भन्छौँ। तर मार्क्स ऊ रुचिपूर्वक स्कुल आयो भने, स्कुल आउँदा आनन्दित फिल गर्यो भने, पढाइलाई बोझ मानेन भने उमेर 2 वर्ष 4 वर्ष ढिलो भए पनि उसले चाहिँ छिटो टिप्छ भन्ने हामी बुझ्छौँ।
स्कुल आउँदा रुन्छ कि रुँदैन?
तर मार्क्समा, सर्टिफिकेटमा, लेजरमा त्यसमा विश्वास गर्ने परिपाटी भइरहेको र अलि मेल खाएको छैन। तर हामी के भनिरहेको छौँ भने हाम्रो विद्यार्थीले जीवन चिन्ने हो। पढाइमा पास धेरै ठाउँमा गराइयो, धेरै परीक्षामा विद्यार्थी पास भए, तर जीवनमा पास हुने कस्तो गर्नुपर्दो रहेछ भन्ने प्रयत्नमा चाहिँ हामी गरिरहेको छौँ त्यहाँ।
हामी अघि कुरा गर्दा पनि तपाईँले हामीले चाहिँ अहिले व्यावहारिक शिक्षालाई जोड दिएका छौँ, पढाउन त पढाइयो होइन, रिजल्टकै पछि लाग्नुभन्दा पनि अब चाहिँ व्यावहारिक पनि चाहिन्छ है भनेर अगाडि बढेका छौँ भन्नुभएको थियो।
हो,
व्यावहारिक कुरालाई चाहिँ के के कुरालाई ख्याल गरेर अगाडि बढ्नु भएको छ नि?
अहिले हाम्रो आफूले हामी अभिभावक भएर हेऱ्यौँ भने हाम्रा नानी बाबुहरू हाम्रै घरमा हेरौँ, अहिले हराएको भनेको एउटा खुसी हो, एउटा संस्कार हो।
हजुर,
सबै चिज छ हामीसँग, धन सम्पत्ति हामीले खासै आफू खुसी के भन्छ प्रसन्न हुने भने चाहिँ आफूलाई पुग्ने धन सम्पत्ति सबै खाले पुऱ्याएका छौँ।
कुरा गर्न सकिन्छ पनि।
प्राइभेट स्कुलमा पढाउने अभिभावकहरू भनेको चाहे उहाँहरू कोठा भाडा लिएर बस्नुभएको होस्, चाहे चाहिँ 2-4 तला घर होस्, उहाँले पुर्याउनु भएको छ भन्ने खुसी हुनुहुन्छ। तर त्यो बिचमा हरायो के भन्दाखेरि प्रसन्नता हरायो, खुसी हरायो, सद्भाव हरायो, संस्कार हरायो, रीति हरायो। त्यो मेन्टेन गर्न हामीले अभिभावकहरूसँग उहाँहरूलाई शिक्षा, अभिभावक शिक्षा पनि के भन्छौँ भने यो जरो घरबाट बसालिदिनुहोस् होइन। सामान्य त सामान्य अभिभावकले विद्यार्थीहरूलाई घरमा आउँदाखेरि अब उहाँहरूलाई चाहिँ पाहुना आउँदाखेरि कमसेकम यसो मुखमा फर्केर बोलिदिए हुन्थ्यो, केही सोधिदिए हुन्थ्यो होइन। हजुर मम्मी हुनुहुन्न, को आउनु भएको, हजुर के कसलाई भेट्न खोज्नु भएको, एकछिन बस्नुहोस् भनेर ठाउँ देखाइदिए हुन्थ्यो होइन। मम्मी फलानु आन्टी आउनुभएको छ, अङ्कल आउनुभएको छ, यहाँ आउनुहोस् अरे भनेर बोलाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ उहाँहरूले। अनि त्यो गर्नको लागि चाहिँ विद्यालयले सिकाइदिए हुन्थ्यो भन्ने अभिप्राय उहाँहरूको हुन्छ भन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्यो भने ठिक छ, हामी यो पढाइलाई तपाईँले चाहिँ धेरै किताबको पढाइलाई धेरै महत्त्व नदिनुहोस्। हामीले किताबको पढाइ सँगसँगै, किनभने अहिले त्यही भएर हामीले अर्को कुरा पनि जोडिरहेको छौँ नि, आइतबार बिदा नदिएको भए हुन्थ्यो गभर्मेन्टले, किनभने करिकुलम पनि पढाउनु छ, व्यवहार पनि पढाउनु छ।
हजुर, हो, हजुर,
करिकुलम र व्यवहारलाई पढाउँदाखेरि एक दिन चाहिँ बढी पढाउन पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। हामीले हप्तामा चाहिँ अब भनेका छौँ, हामीले प्याप्सनबाट पनि, म प्याप्सनको लिडर भएको कारणले प्याप्सन आबद्ध विद्यालयलाई कम तपाईँले पहिला शुक्रबारी कार्यक्रममा खेलकुद गर्नुहुन्थ्यो भने, मनोरञ्जनका काम गर्नुहुन्थ्यो भने, अब शुक्रबारी कार्यक्रममा बुकलेस प्रोग्राम गर्नुहोस्, केही छैन, किताबै झोलै नबोकोस्, तर विद्यार्थी दिनभरि सिकोस्।
हजुर,
के सिकोस् भनेपछि उसले त्यही जुत्ता पलिस गर्न सिकोस्, उसले त्यही तना बाँध्न सिकोस्, उसले त्यही टाई बाँध्न सिकोस्, उसले त्यही सर्ट आइरन गर्न सिकोस्। मम्मी बाबा जस्तै घरमा स्कुलमा चाहिँ अलिकति अभिनयको रूपमा चाहिँ कसैलाई त्यो बुढा मान्छेको ड्रेस लगाइदिएर उनीहरूलाई चाहिँ यो मम्मी हो, यो हजुरआमा हो, अथवा यो चाहिँ नि तपाईँको मामा हो, उहाँहरू आउनुभएको छ, कसरी बोल्छौ, के बोल्छौ, होइन?
बनाउन सक्यो।
अहिले तिमी चाहिँ अब बस पार्कमा छौ, तिमीलाई चाहिँ तिम्रो मम्मीले ल पोखराको टिकट काट्नु कहाँ हो नानी सोध भन्नुभयो भने तिमी कहाँ जान्छौ, होइन? अनि कसरी कुरा गर्छौ गएर, म अब तिमी सिपालु हुने हो, तिम्रो मम्मी बाबाहरू मान, तिमी जहिले पनि उहाँहरूभन्दा तिमी सिपालु छौ भने मान भनेर यसरी चाहिँ जीवन प्रत्येक खुड्किलामा सङ्घर्ष गर्नुपर्ने बच्चा बच्चीलाई अहिले बच्चा बच्चीले सङ्घर्ष भन्ने नै थाहा भएन, दुःख भन्ने नै थाहा भएन।
थाहा छैन, हो।
उनीहरूलाई चाहिँ अब त्यो भुटेको मकैले चाहिँ छाक टार्छ, यसले स्वाद दिन्छ, सन्तुष्टि दिन्छ भन्ने थाहै भएन। त्यो भएको हुनाले उनीहरूलाई चाहिँ दुःखको बारेमा पनि अलिकति दिउँ न, होइन? दुःखको चाहिँ उनलाई सङ्घर्ष गर्न सिकाउँ, दुःख भन्नाले सङ्घर्ष हो।
के गर्नलाई के गर्नुपर्ने रहेछ भन्ने पनि थाहा हुनु पर्यो।
केही सुख प्राप्त गर्नको लागि मेहनत गर्नुपर्छ। मेहनत भनेको उनीहरूले दुःख मान्नु भएन। मेहनत भनेको के हो त भन्दाखेरि लगनशीलता हो, होइन? अनि त्यो किताबमा चाहिँ परीक्षामा चाहिँ लेखेर प्रथम हुने विद्यार्थीलाई राम्रो विद्यार्थीको गणना गरिन्छ। त्यसले गर्दाखेरि समाजमा चाहिँ अरू कुरा जीवनमा धेरै राम्रा काम गर्न सक्ने विद्यार्थीहरूलाई चाहिँ उनीहरू आफूलाई चाहिँ सम्मानित हुने अवसरै पाएनन्। त्यो अवसरको खोजी प्याप्सनले गर्छ। अब त्यसमा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यही भएर ब्याक बेन्चर्सहरू पनि अलिक सम्मानित भएको अवसर उनीहरूले चाहिँ के थाहा म्युजिकमा राम्रो हुन सक्छन्, होइन? उनीहरू चाहिँ कल्चरमा राम्रो हुन सक्छन्।
अब पछिल्लो समयमा तपाईँले भने जस्तै व्यावहारिक शिक्षा सिकाउने, नैतिक शिक्षा सिकाउने कुराहरूमा चाहिँ अहिले विद्यालयहरू कसरी अगाडि बढेका छन्? एउटा अहिले फेरि ठ्याक्कै भन्ने हो भने विद्यालयको पाठ्यक्रममा चाहिँ यो कुरा समावेश छैन। अलिकति अलिक 7-8मा गइसकेपछि नैतिक शिक्षामा हाम्रो पालामा थियो, तर अब त्यसलाई चाहिँ परिष्कृत गर्नुपर्ने अवस्था पनि त छ नि। विद्यालयहरूले आफै तयार गरेको छन् कि त्यही कुराहरूलाई अघि तपाईँले भने जस्तै व्यावहारिक रूपमा मात्रै लैजाँदैछन् कि कसरी अगाडि बढिरहेछ?
अब अहिलेको परिवेशमा साँच्चै भन्ने हो भने नेपालको करिकुलम चाहिँ यो नेपालको माटोसँग मेल खाने छैन, अहिलेका विद्यार्थीको चाहनासँग मेल खाने छैन।
हजुर,
अहिले किनभने अभिभावकहरू चाहिँ कमसेकम 10-12 क्लाससम्म पढिसकेका लगभग धेरै अभिभावक हुनुहुन्छ, होइन? हाम्रो पालामा चाहिँ हाम्रो अभिभावकहरू 1-2 कक्षा पढेका मात्रै हुनुहुन्थ्यो या अनपढ हुनुहुन्थ्यो, कोही कोही मात्रै हुनुहुन्थ्यो भने अहिले अभिभावकले घर हामीसँग भएको किताबको प्रश्नको उत्तर घर मजाले पढाउन सक्छन्।
त्यो पनि कोही कोही मात्रै। हजुर,
अब त्योभन्दा बाहेक चाहिँ उनलाई चाहिँ त्यही हजुरले सोधे जस्तै व्यावहारिक शिक्षा भनेको त के हुनुपर्थ्यो भने मेरो जीवनसँग मेल खाने पाठ्यपुस्तकहरू हुनुपर्थ्यो, करिकुलम हुनुपर्थ्यो। अब करिकुलम विकास गर्नेहरूले, डेभलप गर्नेहरूले कमसेकम एउटा कुरा चाहिँ अब कति महिना पढाउने, कति दिन पढाउने भन्दा पनि एउटा विद्यार्थी 10 वर्षको विद्यार्थी, 8 वर्षको विद्यार्थी, 15 वर्षको विद्यार्थीले जीवनका के के कुरा सिक्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कम्पलसरी विषयमा राख्नु पर्थ्यो।
सिक्यो, हो,
नैतिक शिक्षा भन्ने त अहिले त अप्सनल विषयमा पनि छैन, होइन?
हजुर,
अब कुनै कुनै च्याप्टर्सहरूमा एक दुईवटा कुराहरू चाहिँ कथाको रूपमा समावेश गरेर पुग्दैन विद्यार्थीलाई, होइन?
समावेश मात्रै छ।
कि त छुट्टै स्कुलले अब चाहिँ हामी मिहिनेत गर्नु पर्यो, होइन? त्यो अनुसारको त्यही भएर हामीले क्रेडिट our पनि थप्नुपर्छ भनेको। प्रत्येक विद्यालयले चाहिँ एउटा करिकुलम, आफ्नै करिकुलम पढाउने पाउने सिस्टम हुनु पर्यो। प्राइभेट एजुकेसन, प्राइभेट सेक्टरमा लागेका विद्यालयहरूलाई चाहिँ तपाईँहरूले करिकुलम डेभलप गर्नुहोस्। तपाईँको करिकुलम एप्रुभ भएपछि तपाईँले सोही अनुसार पढाउन पाउनुहुन्छ भने स्वायत्त दिने भने नेपालका धेरै जसो प्राइभेट स्कुलहरूले चाहिँ आफ्नै करिकुलममा विद्यार्थीलाई पढाएर अनि
झन् राम्रो शैक्षिक गुणस्तर हुन्थ्यो।
नेपालको शैक्षिक गुणस्तरलाई एसीलाई भन्ने हो अथवा एससीलाई भन्ने कुनलाई भन्ने हो, त्योभन्दा उच्च गराउन सक्छन् भन्ने हामीलाई विश्वास छ। तर त्यो वातावरण बनिसकेको छैन।
यो करिकुलम बनाउन पनि नदिने र बनेका पनि अहिलेका हिसाबमा चाहिँ व्यावहारिक नहुने। तर अब पछिल्लो समय त खालि व्यावहारिक शिक्षा व्यावहारिक शिक्षा भनिएको त छ, जहाँ पनि व्यावहारिक शिक्षामा जोड दिउँ भनिएको छ, तर विद्यालयले पढाउने भनेको त तिनै किताब हुन्, तर तिनै किताबमा व्यावहारिक शिक्षा छैन।
यसले गर्दाखेरि प्रतिफल, व्यावहारिक शिक्षाको प्रतिफल पनि कम आएको होला
यथार्थ त्यही हो। जस्तो हामीले चाहिँ प्रत्येक विद्यालयको नारामा चाहिँ संस्कार सहितको शिक्षा, व्यावहारिक शिक्षा भनेर हामीले जे भनेका छौँ नि, यथार्थमा चाहिँ त्यो संस्कार र व्यावहारिक सहितको शिक्षा भनेको चाहिँ अभिभावकलाई जोड्ने मात्रै प्रयत्न हो।
भनेका त छौँ नि। बुटवलमा पनि तमाम स्कुलहरू छन्। हो
हाम्रो चाहिँ अभिभावकहरूलाई जोड्ने प्रयत्न हो, विज्ञापनको भन्नुहोस् अथवा अभिभावकहरूसँग जोडिने हो।
हजुर, त्यो एउटा विज्ञापनको पाटो मात्रै भयो।
नत्र भने त्यसमा हामीले करिकुलमभन्दा बाहिर गएर के के पढाउने त, पढाएको इभ्यालुएट गर्ने कसले त, होइन?
हो,
त्यही भएर चाहिँ त्यो छुट्टै एउटा चाहिँ नि एक्स्ट्रा तपाईँले चाहिँ पढाउन पाउनुपर्छ भनेर 3टा 4वटा कम्पलसरी बुक बाहेक भएको भए सायद चोइस बेसमा पढ्थे होलान्, म्युजिक पढ्ले म्युजिक पढ्थे होलान्, अरू विषयमा इन्ट्रेस्ट भएकाले त्यो पढ्थे होलान् जस्तो हामीलाई लाग्छ। अब त्यो चाहिँ विज्ञापनले मात्रै पुगेन, अब साँच्चै पढाउन पर्ने चाहिँ परिपाटी थालना गर्नुपर्छ।
जस्तो हाम्रो बुझाइ, हाम्रो पढाइ के भयो भने पढ्न मात्रै खोज्ने विद्यार्थी टाठो होइन, त्यही क्लासमा कोही पढ्ने होला, कोही म्युजिक होला, कोही फेरि डान्स हुनसक्छ, चित्रकला हुनसक्छ, विधाहरू त थुप्रै छन्, एउटै विद्यार्थीले सबै गर्न सक्छ भन्ने पनि हुँदैन। तर त्यो शिक्षकको पनि देखिन्छ नि त, जो विद्यार्थी टाठो छ उसलाई मात्रै फोकस गर्ने। त्यहाँ तपाईँले भनेको लास्ट बेन्चलाई पनि ख्याल गर्छौँ भन्नुभयो नि त, लास्ट बेन्चको विद्यार्थी त सधैँ लास्टै हुन्छ। त्यो कस्तो हुन्छ नि लुम्बिनी बोर्डिङ स्कुलमा?
अब हामीले लुम्बिनी बोर्डिङ स्कुलमा तपाईँलाई एउटा चाहिँ नयाँ परिपाटी भनौँ होइन, 6-7 वर्ष पहिल्यै एउटा चाहिँ नि विद्यार्थीहरूको पहिला चाहिँ क्षमता पहिचान गर्ने गरी विद्यार्थीहरू 3 प्रकारका विद्यार्थी हुन्छन् होइन, कोही सुनेर बुझ्ने, कोही पढेर बुझ्ने, कोही चाहिँ प्रयोग गरेर बुझ्ने हुन्छन् होइन।
हजुर हजुर
अडिटोरियल छन् कि काइनेथेटिक छन् कि भनेर हामीले त्यसलाई चाहिँ पहिला क्याटेगोराइज गरौँ भनेर त्यस्तो सिस्टम पनि हुँदो रहेछ।
हजुर
उनीहरू हामीले चाहिँ चिना बनाए जस्तो गरेर विद्यार्थीहरूको हरसको पुरै जन्मजात ऊ कुन गुण लिएर आएको छ, विद्यार्थी जन्मिँदै हो जन्मजातै विद्यार्थीले कुन गुण लिएर आएको छ त्यो पहिचान गर्ने परिपाटी पनि थियो।
हजुर, त्यो पनि विद्यार्थीले चाहेर भएन, आफूमा आएको गुण।
एकचोटि इम्प्लिमेन्ट गऱ्यौँ, तर यथार्थमा के हो भने त्यसको पनि पैसा लाग्छ होइन। अब त्यो संस्थाले 5,000 6,000 प्रति विद्यार्थी लिन्थ्यो, अनि हामीले अभिभावकलाई भेला गरेर चाहिँ यो विद्यार्थी तपाईँको विद्यार्थी तपाईँले जेसुकै भने पनि यो हेर्दै बुझ्ने खाले विद्यार्थी हो, चित्र हेरेर अथवा भिडियो हेरेर अथवा चाहिँ यो पढेरै कसले लेक्चर सुन्ने बुझ्ने खाले हो, अथवा यो चाहिँ प्रयोग नगरिकन यसले बुझ्दैन, यसलाई यसो गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ अलि कि त प्रोग्रेसिभ इन्स्टिट्युटहरूमा के अरे एजुकेसन चलाउने इन्स्टिट्युटहरूले चाहिँ अहिले पनि लन्च गर्न सक्छन्।
हजुर,
जेनरल एजुकेसन दिने हामी मिडियम लेभलका स्कुलहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो देखियो, त्यो यथार्थ हो।
त्यसो भए त्यसरी छनौट गरेर पनि विद्यार्थीहरूलाई त्यही अनुसारको शिक्षा दिन त सकिँदैन फेरि।
नै हेर्नु अति अप्ठ्यारो छ। छनौट गरेपछि त्यो 3 खाले विद्यार्थीलाई त 3 खाले टिचरले पढाउनु पऱ्यो नि त, अनि टिचर पनि त त्यही अनुसारको छनौट गर्नु पऱ्यो नि त।
चाहियो। हजुर,
हामीले टिचर चाहिँ अब ब्याचलर्स डिग्रीको सर्टिफिकेट लिएर आएको छ, इङ्ग्लिस राम्रो बोलेको छ, ल यसले पढाउन सक्छ भनेर राख्यौँ, त त्यो टिचरले त्यो काइनेथेटिक स्टुडेन्टलाई पढाउन सक्छ कि सक्दैन भन्ने कुरा त फेरि टिचर ट्रेन हुनु पऱ्यो। यी सबै कुराको मेल खान चाहिँ
यो भनेको त जन्मजात शिशुदेखि अबको सिस्टम बसाल्यो भने सरकारले सक्ने कुरा भयो, एउटा विद्यालय एउटा प्रणाली कसैले पनि सक्ने कुरा चाहिँ रहेन।
हो। सरकार पनि एक्लै नभनौँ, त्यो संस्थागत रूपमा चाहिँ सहकार्य हुनुपर्छ, जोडिनुपर्छ।
ल, सरकारसँग त शिक्षण संस्थाहरू त जोडी नै हाल्छन्, शिक्षण संस्था अभिभावक त्यहाँनिर त आइहाल्नु पर्यो आउनलाई।
हजुर हो,
तर अब अहिले पछिल्लो समयमा जे ट्रेन्ड चलिरहेछ त्यही अनुसारै विद्यालयहरू अगाडि बढिरहेछन्।
गइरहेछन् लगभग।
अब तपाईँले भने जस्तै अभिभावकका पनि फेरि छुट्टै गुनासा छन्, अभिभावकलाई विद्यालय पठाएपछि पढिहाल्नु पर्नेछ।
तपाईँलाई मैले अघि भन्दै थिएँ, त्यही त। अब 2 वर्षको, अब 2.5 वर्षको बच्चा पुग्ने बित्तिकै प्ले ग्रुपमा नर्सरीमा पठाउनुहुन्छ होइन। हामीले पढ्दा 5 वर्ष पुगेपछि बल्ल स्कुलमा क ख लेख्न सिक्न गएका थियौँ। त्यही पढाइले पनि त अहिलेसम्म नेपालमा राम्रै पोजिसनमा क्षमतावान व्यक्तिहरू त अहिले पनि छन् नि त।
हजुर,
ल हामीले बरु अलि त्यति क्षमता देखाउन सकेनौँ, मास्टर भएर बस्यौँ होला, तर हाम्रै पालाका मान्छेहरूले पनि त होइन,
मास्टरलाई पनि त त्यसो गर्नु भएन, सबभन्दा ज्ञान दिने भनेको त टिचरहरूबाट।
जे होस् अब त्यो भने नेपालको समाजले हेर्ने दृष्टिकोणमा भन्दाखेरि चाहिँ पर्सपेक्टिभमा त्यो छ।
हजुर,
भनेपछि त्यो 2 वर्षको 3 वर्षको बच्चाले अनि कदेखि ज्ञसम्म 4 महिना भइसक्यो सर स्कुल आएको, अझै पनि क ख पनि पुरा सिकेन, यो गसम्म त मैले घरमै सिकाएको थिएँ भन्नु छ। भनेको त्यो सिकाउने हो कि खेलाउने हो, त्यहाँ चाहिँ रमाउने हो कि उसले अक्षरै जबरजस्ती चिन्नु पर्ने भन्ने कुरा हामीले के बुझ्नु पर्यो भने विद्यार्थीले के लिएर आएको छ त्यसलाई मलजल गरिदिने काम गर्न पर्यो। विद्यालय चाहिँ खेल्ने ठाउँ, रमाउने ठाउँ बन्नु पर्यो, पढाइलाई बोझको रूपमा लिनु भएन। अहिले विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या भने किन चाहिँ हाउगुजी भन्छन् हेर्नु त तपाईँलाई, कतिपय विद्यार्थी जम्मा 2% विद्यार्थी छन् म्याथलाई चाहिँ इजी सब्जेक्ट भनेर मान्ने, त्यस्तै 2% 5% विद्यार्थी होला नि साइन्सलाई चाहिँ यो त म त केही लाग्दैन भनेर व्याख्या गर्ने, तर चाहिँ अलमोस्ट विद्यार्थीहरूले किन चाहिँ यसलाई हाउगुजी माने भने सानैदेखि यो म्याथ सब्जेक्ट हो, धेरै पढ, धेरै सिक, प्र्याक्टिस गर, साइन्स हो त्यसै हुँदैन भन्ने लगाइदिए। त्यो साइन्स पनि प्रयोग गर्दै गर्दै सिक्ने हो, नम्बर आउँछ भनिदिएको भए अहिले विद्यार्थी रमाएर पढाउँथे। अब अहिले चाहिँ ट्याकल गर्न अलि समस्या भइरहेको छ।
जस्तो यही कुराहरू गरिराख्दाखेरि विद्यार्थीका पनि कुरा आए, जस्तो टाठो विद्यार्थी त टाठो भइहाल्यो, उसलाई सबैको फोकस पनि हुन्छ होइन, टिचरमा हरेक सब्जेक्टको टाठो हुने विद्यार्थी त्यही लाइनले नै निस्किन्छ। अलिक कमजोर विद्यार्थीहरूलाई कसरी अगाडि बढाउनुहुन्छ? जस्तो हामीले हाम्रो पालामा के लाग्थ्यो भने हामीले पढ्दाखेरि सरकारी स्कुल पढ्यो, बोर्डिङमा पढेका त सबै टाठा हुन्छन् होला जस्तो लाग्थ्यो कि त्यो होइन नि त, विद्यार्थीहरू त आफ्नो आफ्नो क्षमताका हुने हुन्, पढेर मात्रै टाठो पनि हुने होइनन्। त्यही अवस्थामा एकदम त्यही 4 GPA ल्याउने विद्यार्थी छ, त्यही बोर्डिङमा फेल भएको विद्यार्थी पनि छ, त्यस्तालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो हो, सबभन्दा ठुलो कुरो चाहिँ मोटिभेसनल फ्याक्टर्स हो होइन। पहिला चाहिँ गार्जेन्सलाई, हामी प्यारेन्ट्सलाई काउन्सिलिङ गर्नु पऱ्यो।
हजुर।
तपाईँको बच्चा चाहिँ नि फेल भएको कारण पहिला उहाँहरू चाहिँ सन्तुष्ट हुनु पऱ्यो अथवा चाहिँ फिलिङ उहाँलाई गराउनु पऱ्यो कि मेरो बच्चा फेल भएको कारण पढ्न जानेर हो कि नजानेर हो अथवा स्कुल नआएर हो अथवा क्षमतै नभएर हो। उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो कि यो यो कारणले तपाईँको बच्चा ब्याक छ, त्यसलाई पुरा गर्नको लागि अब हाम्रो सहकार्य हुनुपर्छ भन्ने गर्नु पऱ्यो। अब बच्चा बच्चीलाई त उसले 40लाई उसले चाहिँ 100 मान्नु पऱ्यो। त्यो बच्चाले उसले जिपिए 4 ल्याउने बच्चासँग बसेर सँगै एउटै क्लासमा बसिरहेको छ भने उसले 40 ल्याउँदा जिपिए 4 ल्याएको हुन्छ भन्ने मानेर यो वर्ष तिमी यति क्लासमा अहिले चाहिँ म्याथमेटिक्समा तपाईँको 7 मात्रै आइरहेको छ, 4 आइरहेको छ भने ल अर्को परीक्षासम्म तिमीले चाहिँ 4बाट 6 गराऊ भनेपछि त्यो कम्तीमा 2 वर्षमा 6बाट चाहिँ 25 पुग्छ। तपाईँको 15 कटेपछि बच्चालाई 40 पुर्याउनु सजिलो हुन्छ, 15 पुर्याउनलाई चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ।
हजुर।
त्यो भएको अभिभावकलाई पनि फेरि अन्तिम समयमा पनि तपाईँहरूले चाहिँ नम्बर ठ्याक्कै आएन नभन्नु होला, कति सिक्यो भन्ने कुरा चाहिँ मान्नु होला। सिक्न खोज्यो भन्ने कतिपय बच्चाहरू हुन्छ, अप्ठ्यारो पनि हुन्छन्, उनीहरूले आफू पनि एकदम मिहिनेत गरेका हुन्छन् होइन, एकदम परिश्रम साँच्चै लाग्छ, दया लाग्छ कहिलेकाहीँ चाहिँ उनीहरूले अरू विद्यार्थीभन्दा फर्स्ट सेकेन्ड हुने विद्यार्थीभन्दा चाँडै स्कुलमा आउने, होमवर्क नजानेको भए पनि माग्ने, ल भन्दैन भने सोध्ने, अनि जतिखेर हेर्दा पनि शिक्षकको नजरमा चाहिँ एकदम पढ्न खोजे सोध्न खोजे हुने, तर भित्रैबाट उसलाई आएन होइन।
हजुर। बढी मेहनत। हजुर।
नआएपछि सबै हो। त्यही भएर हामी चाहिँ कहाँ चुक्यौँ भन्दाखेरि मेरो बच्चा किन आएन भन्ने प्रश्न हामीले गऱ्यौँ र हामीले शिक्षकलाई पनि त्यो तपाईँको विषयमा किन बच्चाले जानेन भनेर प्रश्न गऱ्यौँ। प्रश्न के गरेनौँ भने किन जानेन होइन, के कुरा के गर्यो भने जान्दछ त भन्ने कुरा त्यहाँ हरायो त्यो बिचमा।
जान्छ।
तर अब हामी चाहिँ पासै हुनुपर्छ भन्ने कुरा नलागेर उसले सिक्नुपर्छ भन्ने लागौँ। अर्को क्षमा त्यही भएर चाहिँ त त्यो मापन हुनुपर्छ।
सिकाइलाई ग्रेडको मापन बनाऊ। हजुर।
त्यही भएर त अहिले तपाईँले चाहिँ प्राविधिक शिक्षामा किन भने त त्यो प्राविधिक शिक्षालयमा टप हुने विद्यार्थी जेनरल एजुकेसनमा गएर ऊ चाहिँ त्यति राम्रो गर्न सक्दैन, त्यही भएर त ऊ प्राविधिकमा गयो त उसलाई इन्ट्रेस्ट त्यहाँ छ।
हो।
त्यही बच्चाले चाहिँ प्राविधिक शिक्षा पढ्न पाएको भए, 8 कक्षाबाटै पढ्न पाएको भए उसले के गर्थ्यो भने बल्ल मलाई इन्ट्रेस्टको कुरा आयो होइन, यहाँ मैले त्यो झन्झट बेहोर्न पनि सामाजिक भन्ने कुराका धेरै कथा लेख्न परेन होइन, मैले इतिहास यहाँ धेरै जान्न परेन, मैले म्याथका फर्मुला धेरै घोक्न परेन भन्ने फिल हुन्थ्यो, इन्जोय गर्थ्यो पढाइलाई।
गरेर पढ्थ्यो।
त्यही हामी हाम्रो परिपाटी र पढाइमा चाहिँ अन्तर त्यही छ कि हामीले चाहिँ त्यसमा चाहिँ जोड्न सकेनौँ, बच्चाको इन्ट्रेस्ट, उसको क्षमता र हाम्रो करिकुलमलाई सँगै जोड्न सकेनौँ, त्यसमा समस्या छ।
जस्तो अघि पनि कुरा गर्नुभयो, प्रविधि त विकास भए, डिजिटल युगसँगै एआईको जमाना पनि आयो। एआई प्रयोग छ कि छैन विद्यालयमा?
विद्यालयमा एआई प्रयोग गर्ने होइन, विद्यालयमा एआई भनेको त उसले स्वतःस्फूर्त उसलाई आवश्यक पर्दाखेरि घरमै सिक्न सक्ने कुरा हो।
हजुर।
विद्यालयमा चाहिँ एआईलाई प्रयोग गर्ने विधि सिकाउने हो,
जस्तो विद्यालयहरूमा पनि हजुर विधि सिकाउन चाहिँ सिकाउनु भएको छ कि छैन भनेको
विधि सिकाउने आवश्यक पर्दाखेरि यी यी कुराहरू चाहिँ एआई यसरी प्राप्त गर्न सकिन्छ भनेर।
विद्यार्थीहरूलाई पनि त धेरै कुराहरू सजिलो छ नि त एआई प्रयोग गर्दाखेरि।
तपाईँलाई यस्तो हुन्छ, अहिलेको साँच्चै तपाईँको विद्यार्थीको नेचर, अभिभावकको गुनासो र हेर्ने हो भने अहिले 10 क्लाससम्म पढ्ने विद्यार्थीहरूले मोबाइल नछोइदिए हुन्थ्यो।
हजुर।
त्यहाँको हेडमास्टरले, त्यहाँका टिचरहरूले चाहिँ मोबाइल जसले जसले हेर्छ यिनीहरू चाहिँ बदमास हुन् भनेर क्याटेगोराइज गरिदिए हुन्थ्यो भन्ने त्यो फिलिङ छ, चाहना छ।
चाहना छ। हजुर।
अनि हामी के भन्छौँ, विद्यार्थीहरू मोबाइल सँगसँगै, प्रविधि सँगसँगै, सिप सँगसँगै पढाइलाई पनि तेजिलो गरिदिन सके हुन्थ्यो भन्ने छ। त्यसो भएको कारणले हामीले के भन्छौँ भने साँच्चै भन्ने भने लुम्बिनी बोर्डिङमा चाहिँ विद्यार्थीलाई मोबाइल नछौ भन्दैनौँ।
हामी त अहिले एउटा 10 कक्षामा र 9मा एउटा किताब लगाएको छौँ जहाँ चाहिँ हरेक दिन मोबाइल लिएर आफैले चाहिँ सँगै भिडियो सँगसँगै हेर्ने, प्ले गर्ने र गर्न सक्छन्। तर त्यसमा के विश्वास हुन जगाउन सक्नु पऱ्यो भने विद्यार्थीमा पनि म सिक्नको लागि प्रयोग गर्दैछु, म ज्ञानसँग यो मोबाइललाई जोडिरहेको छु भन्ने हुनु पऱ्यो।
प्रयोग गर्छु।
उनीहरू भल्गर साइटमा गए, उनीहरू चाहिँ नहेर्नुपर्ने नजान्नुपर्ने कुराहरू हेऱ्यो भने यसमा चाहिँ अभिभावकहरूलाई हामीले कहिलेकाहीँ अभिभावकको भेलामा के भन्छ भने मोबाइल दिनुहोस् होइन। सानोमा बच्चालाई पहिला पहिला हामी सानो हुँदा, हाम्रो नानीबानी सानो हुँदाखेरि हामीले चाहिँ बच्चाले खाना खान मानेन भने हामीले चाहिँ के धारामा लैजाने होइन, उता बाहिरतिर लैजाने, चरा कराएको देखाउने, रुख देखाउने, पातहरू देखाउने, भैँमा हिँडेको भ्यागुता देखाउने, ल यो हो भनेर यसरी भुलाएर खुवाउँथ्यौँ भने हामीले खुवाउन खुवाउनलाई फकाउन नसकेर अहिले चाहिँ पहिल्यै मोबाइलमा खुवायौँ, पहिल्यै स्क्रिन देखाएर खुवायौँ। अब त्यो बच्चालाई चाहिँ स्क्रिन भनेको रमाइलो चिज हो, मोबाइल भनेको म भुल्ने चिज हो भने उसले फिल त गरिसक्यो भने त अब टुटाउन गाह्रो छ। बरु के गरिदिउँ भने सेड्युल बनाइदिउँ बच्चा बच्चीलाई, मम्मी र बाबा सँगसँगै बसेर उसले सँगसँगै मोबाइलमा इन्जोय गरोस्, ल तिमीले आज यो गेम सिक अथवा यो कुरा यहाँ मोबाइलमा हेर भनेपछि त्यसरी टाइम बाँडिदियो भने त्यसबाट लत छुट्दै गएपछि उसले सिक्ने कुरा पनि धेरै रहेछन् है मोबाइलमा भन्ने जान्न पर्यो। हाम्रो पढाइमा मैले तपाईँको आज स्कुलमा पढाएको कुरा तिमीले धेरै मिहिनेत नगर, ल अरू केही नगर, घर गएर तिमी मोबाइल हेर्छौ हेर्छौ थाहा छ, यो मोबाइलमा गएर, यो गुगलमा गएर, यो एमा गएर चाहिँ सम इम्पोर्टेन्ट क्वेसन भनेर यही च्याप्टरको म खोज त तिमीलाई त्यहाँदेखि 2 दिनको डोज आउँछ, होमवर्क दिनै पर्दैन टिचरले, त्यहीँ तिमीलाई चाहिँ होमवर्क आउँछ, त्यति गरेर ल्याऊ भन्यो भने पनि त्यो सिकाइ हो, त्यो मोबाइलसँग सिकाइ भयो। अनि केही नगर्यो, मोबाइल ल्याउन पाइन्न भन्यो भने, अरू हेर्न पाइन्न भन्यो भने मोबाइलसँगको बर्बादी हो त्यो। त्यसरी हामी लिनु पर्ला।
जस्तो अब प्रविधि जसरी विकास भइरहेछ हामी पनि विकसित हुन चाहिँ जरुरी छ, किनकि हिजो थिएन आज छ, त्यसलाई चाहिँ प्रयोग गर्न पर्यो।
हामी सब त्यो त म्याम यस्तो हुन्छ, हामी होइन, हामी त त्योभन्दा छिटो दौड्नुपर्छ। हामी चाहिँ अहिले
हामी त प्रविधिसँग कछुवाको गतिमा पनि छैनौँ अहिले त।
हो, हामी छैनौँ, हामी त छिटो दौड्नुपर्छ।
हजुर।
तपाईँले चाहिँ त्यही भएर हामी भन्ने गर्छौँ, प्याप्सनका हरेक फ्लोरमा म भन्ने गर्छु, अब म 50 वर्षको मान्छेले अहिले 12 वर्षको 15 वर्षको बच्चालाई उनीहरूको मनोविज्ञान अनुसार पढाउन म सक्दै सक्दिनँ। यदि मैले चाहिँ आफूलाई निर्धक्क भन्ने भने सक्दै सक्दिनँ। कि त म के हुन पर्यो भने उनीहरू जत्तिकै म चाहिँ जिज्ञासु बन्न सक्नु पर्यो। विद्यार्थीहरू यति के भन्छन् जिज्ञासु छन्, यति जान्ने छन्, तपाईँका चाहिँ केही कुराहरू कुनै साइट खोलेर तपाईँले ल्यापटपमा आफ्नो नानी बाबुको अगाडि दिनुहोस्, उनीहरूलाई चाहिँ मेरै मोबाइल म प्रयोग गर्छु, तर मैले मोबाइल चाहिँ मैले प्रयोग गरेँ त्यसमा चाहिँ 100वटा आइकन छन् मध्ये मैले 5% आइकन पनि चलाउँदिनँ।
के छ भन्ने थाहा छैन। हजुर।
तर मेरो छोरीलाई कोही अप्ठ्यारो भयो, मैले बुझिनँ, यो जानेन, चल्यो, बिचमै हेर्दा हेर्दै कालो ढब्बा आयो, नानी यो मोबाइल के भयो हेर्दै त भनेपछि उसले विदिन 3 सेकेन्ड, त्यो कहिले हामी त पढाएनौँ नि त त्यो बच्चालाई त त्यस्तो त, तर चाहिँ उनीहरू लर्नर छन्, जिज्ञासु छन्। त्यो जिज्ञासा पुरा गर्न हामी शिक्षक अझ हेडमास्टर भएका मान्छेले त्यति पनि सिकेनौँ भने हामी बर्बादीतिर जाँदैछौँ। त्यही भएर मैले भन्छु अब हामी चाहिँ आफू 25 वर्षको युवा सम्झेर युवा बनेर पढाउनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको के लाग्छ भने यो सिकाइलाई चाहिँ जीवनसँग जोड्न चाहिँ अब हामीले चाहिँ सक्दैनौँ भन्यो भने कि त अपडेट हुनु पर्यो टिचरहरू, कि त अब आउटडेटेड हुनु पर्यो भन्ने भनाइ छैन।
हजुर।
हामी अपडेट हुन म त अब त सकिन्न होला भन्ने बित्तिकै हामीले चाहिँ पढाउन छोड्दा हुन्छ भन्ने बुझ्छु मैले चाहिँ। त्यसरी
जे आइरहेछ त्यसमा चाहिँ हामी पनि अपडेट हुँदै अगाडि जानु पर्यो।
पोख्त हुनै पर्यो।
जसो अब विद्यालयकै कुरा गर्दाखेरि व्यावहारिक शिक्षाहरू सिकाउँदै हुनुहुन्छ र यो बुटवलमा विभिन्न अतिरिक्त क्रियाकलापहरू खेलकुद पनि भइरहेको हुन्छ होइन, सिङ्गिङ कम्पिटिसन हुन्छ, त्यता कस्तो छ नि विद्यालयको माहौल?
मेरो विद्यालयको मात्रै कुरा गर्ने भने मैले चाहिँ अब हामीले के गरेका छौँ त्यहाँ भन्दाखेरि टेबल टेनिसको प्रशिक्षण हुन्छ, दैनिक प्रशिक्षण हुन्छ टिचरै राखेर, ताइक्वान्डोको प्रशिक्षण हुन्छ दैनिक रूपमा, नृत्यको छुट्टै प्रशिक्षण हुन्छ दैनिक रूपमा, म्युजिकको क्लास हुन्छ होइन।
हजुर। टिचरै राख्नु भएको छ। हजुर।
यो यी विधामा चाहिँ अनि टेबल टेनिस, ताइक्वान्डो, तपाईँको चाहिँ नि अनि के भन्छ म्युजिक होइन, अनि नृत्य, यिनीहरूको चाहिँ हामीले छुट्टै प्रशिक्षक राखेर काम गरिरहेका छौँ होइन।
इच्छा भएका विद्यार्थी सहभागी हुनुहुन्छ।
इच्छा भएका विद्यार्थीहरू त्यो विभागमा जान्छन्। त्यसबाहेक हामीले बास्केटबलमा, क्रिकेटको पनि छुट्टै प्रशिक्षक राखेर हामीले सिकाइरहेका छौँ। हेर्नुहोस्, यी विद्यालय सानै छ, विद्यालय सङ्ख्याको हिसाबले सानै छ, तर तपाईँको क्रिकेटमा, टेबल टेनिसमा, बास्केटबलमा, अनि डान्समा, म्युजिकमा होइन। यो 5 वटा 6वटा ताइक्वान्डोमा 6वटा विधामा छुट्टै प्रशिक्षक राखेर सिकाइरहनु भनेको अनि त्यो चान्चुने कुरो होइन, किनभने त्यसले कमसेकम ती विद्यार्थीहरूले चाहिँ शारीरिक रूपमा सँगसँगै मानसिक रूपको क्षमताको पनि विकास गर्न सकुन् भन्ने हाम्रो चाहना हो, होइन। त्यही भएर चाहिँ त्यही कुरा चाहिँ उनीहरूले बाहिर गएर सिके, हेर्दा त कति लाग्छ, आधी घन्टा सिक्ने नै हो दिनमा, आधी घन्टा सिक्ने हो एउटा क्लासका विद्यार्थीले, होइन। तर त्यही कुरा चाहिँ उनीहरूले भोलि बाहिर गएर सिक्नु पऱ्यो भने धेरै समय लाग्छ, मिहिनेत गर्नुपर्छ, पैसा तिर्नुपर्छ, सेड्युलमा प्यारेन्ट्सले छोड्न जानु पऱ्यो, लिन जानु पऱ्यो।
लिन जानु पर्यो।
स्कुलमा सुविधा छ, योभन्दा त दसौँ गुणा सुविधा भएका विद्यालय त कति छन् कति बुटवलमा चाहिँ। यदि साँच्चै चाहिँ हामीले त्यसलाई चाहिँ उपभोग गर्न जान्यौँ र सिक्न खोज्यौँ भने चौतर्फी विकास, त्यही भएर मैले सुरुमै भने त्यो चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि चौतर्फी विकासको लागि केही न केही अब किताबमा चाहिँ यो विषय साइन्सको चाहिँ राम्रो शिक्षक पाएँ, नेपालीको राम्रो शिक्षक पाएँ भनेर नहुँदो रहेछ। नेपाली र साइन्स सिक्न खोज्ने विद्यार्थी तयार गर्नको लागि उसले म्युजिक क्लास खोजिरहेको छ भने त्यहाँ पनि जति सक्नुहुन्छ, हप्ताको 2 दिन सक्नुहुन्छ कि 3 दिन सक्नुहुन्छ कि जान दिनुहोस्, होइन। विद्यार्थी डान्समा रमाइलो गर्छ, ड्रइङमा रमाइलो गर्छ भने कमसेकम हप्ताको एक दिन भए पनि ड्रइङ सिकाउने मान्छे ल्याइदिनुहोस्। त्यसरी त्यो चाहिँ हामीले प्रयत्न गरिरहेको छौँ र हामी मात्रै होइन, प्याप्सनमा आबद्ध विद्यालयहरू चाहिँ अब 101 निखारिएका छन् मलाई लाग्छ। त्यही भएर हामी चाहिँ या त अब मर्जरमा जान्छौँ, अब धेरै यसमा चाहिँ अब नीतिगत कुरामा चर्चा नगरौँ अहिले, या त चाहिँ सरकारकै कारणले हामी मर्जरमा जानुपर्छ, या त अब छोड्नुपर्छ, नभए चाहिँ हामी बढ्नुपर्छ। खुड्किलो बढ्नको लागि चाहिँ लगानी थप्ने, प्रविधि थप्ने गर्नुपर्छ जस्तो लाग्छ।
नीतिगत कुरामा आम्ला हामी, म विद्यालयमै छु अहिले।
ओके,
यो विद्यालयमा यति धेरै टिचर राखेर तपाईँहरूले समय व्यवस्थापन गर्ने, विद्यार्थीहरूलाई सुविधा दिने गरिरहनु भएको छ, जुन यी विद्यार्थीहरू नेतृत्व तहमा खेलाडी चाहिँ उत्पादन भएको, कलाकारै उत्पादन भएको छ कि छैन? त्यस्तो
थुप्रै छन् म्याम, है थुप्रै छन्। नेपालमा चाहिँ तपाईँको चाहिँ नि क्रिकेटमा, महिला क्रिकेटमा हेर्नुहोस्, महिलाहरूमा क्रिकेट सिकाउनलाई कति गाह्रो छ, होइन। विद्यार्थी चाहिँ जम्मा तपाईँको 25 जना केटाहरू जम्मा भयो भने 2 जना मात्रै केटी नानीहरू चाहिँ सिक्न खोज्छन्, होइन। तर पनि हामीले त्यो महिला क्रिकेटमा त्यही लुम्बिनी बोर्डिङको मात्रै बेस भएको कारणले कहीँ कहीँ कतै क्लब कुनै संस्थामा के भन्छ तपाईँको क्लबमा आबद्ध नभइकन पनि 10 कक्षासम्म लुम्बिनी बोर्डिङमा पढेर सिकेकै कारणले कृतिका मरासिनी भन्ने बहिनी चाहिँ नेपाल टिमको चाहिँ नि अन्डर 19को क्याप्टेन भएर खेलिन्।
आबद्ध क्याप्टेन। हजुर,
अहिले उनी विदेश छिन्। अब त्यो त देशअनुसार उनले आफ्नो जीवनयापन गर्न सकिन् सकिनन् त फरक कुरा हो। भनेपछि त्यो समय हो राम्रो खेलाडी त्यहाँबाट एउटा महिला मात्रै पनि, त्यो पनि ग्रुपमा अरूसँग छोरा मान्छे सँगसँगै म नि सिक्छु भनेर खेलेको भरमा भनेपछि लगनशीलता, होइन, र उत्प्रेरणाको कुरा हो।
जो उनी चाहिँ राम्रो खेलाडी उत्पादन भएको थियो।
त्यस्तै बास्केटबलमा लुम्बिनी प्रदेशमा बास्केटबलको टिममा खेल्ने, अब त उनीहरू सिनियर टिमसँग गइसके, बास्केटबल टिममा खेल्ने र अहिले थुप्रै ठाउँमा सिकाउने चाहिँ बास्केटबलका कोचहरू र यो प्रदेशमा चाहिँ उपाधि हासिल गरेका थुप्रै विद्यार्थीहरू लुम्बिनी बोर्डिङका छन्, होइन।
हजुर,
अनि त्यस्तै गरेर तपाईँको टेबल टेनिसमा तपाईँले देख्नु भएकै छ, हरेक जस्तो वर्ष जस्तो टेबल टेनिसमा नृत्यमा चाहिँ हामीले चाहिँ राम्रा विद्यार्थी के भन्छ सङ्ख्या भएका विद्यालयहरूसँग पनि कम्पिट गरेर उत्कृष्ट नतिजा चाहिँ हामीले लिइरहेका छौँ। भनेपछि हामीले मेहनतले चाहिँ प्रतिफल पाइरहेको छ।
त्यो गरेको मेहनत चाहिँ प्रतिफल निस्किँदैछ। हजुर,
त्यसको लगानीको हिसाब र लगानीको मनिटरी रिटर्नको हिसाब गर्नुभयो भने त धेरै खर्च हुन्छ म्याडम, धेरै मेहनत हुन्छ, धेरै खर्च हुन्छ, तर पनि सन्तुष्टि चाहिँ त्यहाँबाट आउँदो रहेछ। एउटा चाहिँ नि मेडल अथवा एउटा कप बोकेर हाँस्दै विद्यार्थी स्कुलमा फर्किँदाखेरि ए यो रहेछ हाम्रो लगानी ठिक रहेछ ठाउँमा रहेछ भन्ने जस्तो लाग्छ।
प्रवेश गर्छ। जस्तो अब यी कुराहरू सबै भइरहँदाखेरि विद्यार्थीहरूमा त नेतृत्व विकास हुनु पर्यो, क्षमता विकास हुनु पर्यो, अब उनीहरूलाई अध्ययनशील पनि हुनु पर्यो, होइन? यो भइरहँदाखेरि कति ठाउँहरूमा चाहिँ विद्यार्थी टाठो छ तर पढ्न ठ्याक्क शिक्षकसँग उठेर क्रस क्वेसन गर्न पनि नसक्ने अवस्था आउँछ। त्यस्तो विद्यार्थीहरूलाई नेतृत्व विकास, क्षमता विकासमा केही अभ्यासहरू गर्नुभएको छ कि छैन?
त्यो एकदम मैले अघि नै पनि जोडेको कुरा, उसले चाहिँ नि यो परीक्षामा पास हुने कुरा सिक्यो, जीवनमा पास हुने कुरा सिकेन। त्यही भएर हराइरहेको कुरा खोज्ने के हो भने त्यो विद्यार्थी जो तेज छैन सबैले ऊ चाहिँ अब 2-3 वर्ष त्यही क्लासमा राख्यो भने ऊ पास हुँदैन यदि नम्बरको हिसाबले हेर्ने भने।
हजुर।
तर त्यो विद्यार्थी चाहिँ रेड क्रस समितिमा राम्रो लिडर बन्न सक्छ उसले, होइन। कहीँ चाहिँ ल आज चाहिँ तिमीहरूले रेड क्रसको विद्यार्थीले अलिअलि पैसा जम्मा गर, अलिअलि स्कुल थप्छ, ल यस्तो राम्रो चाहिँ सामाजिक काममा जाने है, अनाथालयमा जाने अथवा चाहिँ त्यहाँ चाहिँ गरिब दुःखी बच्चाहरू पढ्ने ठाउँमा जाने, यस्तो सेवा गर्ने भनेपछि त्यो विद्यार्थी सबभन्दा पहिला लिडिङ गर्छ। हेर्नुहोस्, हामीले चाहिँ उसलाई मोटिभेट गर्न सक्यौँ भने उसले चाहिँ प्यारेन्ट्सलाई मम्मी मलाई आज 100 रुपियाँ दिनु, अनि अब थुप्रै साथीहरूले उठाउने भने चाहिँ सबभन्दा अरू साथीलाई कन्भिन्स गर्ने, त्यो ठाउँमा जाने। किन उसलाई चाहिँ के मजा लागिरह्यो भने मभन्दा पछाडि परेका विद्यार्थी छन् यो संसारमा, मभन्दा दुःखी पनि छन्, यिनलाई सेवा गर्नु भनेको पनि मेरो नाम हो।
उसको इच्छा,
उसले त आखिर त नाम त दियो नि त त्यहाँ त, होइन? उसको इन्ट्रेस्ट भोलि सोसल्ली रिकगनाइज हुन्छ यो मान्छे भन्ने कुरा त उसले त्यहाँबाट देखायो नि त हो। त्यो टिचरहरूले ठिक छ पढाइमा राम्रो भएन, यो कुन क्षेत्रमा छ होला भनेर अलिकति मात्रै मिहिनेत गरिदिनु भने उसको
त्यसमा चाहिँ भूमिका टिचरकै हुन्छ है।
टिचर एकदम प्यारेन्ट्सहरूलाई त हामीले चाहिँ फर्म भर्न पठाए पनि उहाँहरूले चाहिँ तपाईँको विद्यार्थीको मुख्य इन्ट्रेस्टको विषय के हो भने पनि उहाँहरूले यसलाई सोध्नुहोस् भनिदिनुहुन्छ, होइन? तर त्यही भएर टिचर चाहिँ गैर जिम्मेवारै नभनौँ, उहाँ अभिभावकज्यूहरूले के भन्नुहुन्छ भने विद्यार्थीहरू जान्ने भए, होइन, जान्ने भए उसले भन्न सक्नुपर्छ, उसको कुरा उसले बोलोस् भनेर पनि होला।
हामी अभिभावक पनि गैर जिम्मेवार छौँ होइन, आफ्नो बच्चाको त अलिकति त थाहा।
तर टिचर चाहिँ के रहेछ भने ऊ गाइड पनि हो, मोटिभेटर पनि हो, अभिभावक पनि हो, शिक्षक पनि हो, सबै भूमिका टिचरले प्ले गर्नुपर्छ। त्यही भएर शिक्षक चाहिँ मलाई मेरो विषयमा पोख्त छु, यति राम्रो पढाउँछु मात्रै नभएर मैले विद्यार्थीको अभिलाषा चिन्छु, यसको स्वभाव हेरेर नेचर हेरेर चाहिँ म ट्रिट गर्न सक्छु भन्ने भयो भने मजा आउँदो रहेछ,
त्यो भयो भने सबैलाई राम्रो भयो, एउटा विद्यार्थी राम्ररी पनि उत्पादन भयो, राम्रो खाले विद्यार्थी पनि उत्पादन भयो।
जोड्न सकिन्छ। हो,
हामीले विद्यालयका धेरै कुरा गऱ्यौँ, तपाईँ बिचबिचमा नीतिगत कुराहरूमा पनि गइरहनु भएको थियो, प्याब्सन लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ।
ओके ओके।
अब अहिले भर्खरै सरकारले आइतबार पनि बिदा दिने भनेर शनिबार र आइतबार विद्यालय बन्द छन्, यसले चाहिँ विद्यालय विद्यार्थीहरूलाई के प्रभाव पारेको छ?
अब अहिलेको परिवेशमा सरकारले चाहिँ सुरुमा निर्णय गर्दाखेरि यो फ्युल क्राइसिसको कारणले, होइन, अब कमसेकम एक दिन थप बिदा भयो र त्यसले टाइम म्यानेज गरेर विद्यालयले पनि अरू कार्यालयहरूले पनि म्यानेज गर्न सके भने चाहिँ फ्युल म्यानेज गर्न सकिन्छ भन्ने हेतुले यो पोलिसी ल्याउँदाखेरि सुरुमा ठिकै लागेको थियो।
हजुर
तर रियालिटीमा हेऱ्यो भने तपाईँलाई मैले एउटा कुरा भनौँ, हामीले प्यारेन्ट्स डेमा, होइन, अभिभावक दिवस वार्षिक उत्सवमा कार्यक्रममा आफ्ना मातहतका विद्यालय प्याप्सन माध्यम पनि भन्यौँ, तपाईँहरूले चाहिँ मत लिने गर्नुहोस् त एकचोटि, के छ सजिलो, के छ अप्ठ्यारो के छ भनेको 98% प्यारेन्ट्सहरूले चाहिँ तपाईँ विद्यालय आइतबार बन्द भयो हुँदा ठिक मान्नुहुन्छ या खुल्दा भनेको चाहिँ आइतबार विद्यालय खुल्नुपर्छ भन्ने कुरा म जाहेर गर्नुभएको छ, होइन?
हजुर,
हो, अब इन्डिभिजुअली सोध्नुभयो भने एज ए टिचर म खुसी हुम्ला, किनभने शनिबार मैले कुनै प्रोग्राम राख्थेँ, आइतबार बिहान स्कुल पुग्नु पर्थ्यो भने शुक्रबार साँझ जस्तो प्रोग्राम राखेर अनि म चाहिँ आइतबारसम्म मस्त डुलेर पनि आउन सक्ने भएँ। त्यो डुल्ने घुम्ने रमाइलो गर्ने त्यो भन्दा पनि मैले त मेरो क्षमता, विद्यार्थीको क्षमता पहिचान गरेर उनलाई चाहिँ इङ्गेज गराउन पाउनु पऱ्यो नि त, होइन? त्यसो भएको हुनाले सकिन्छ भने यसलाई चाहिँ सरकारले पुनर्विचार गर्नै पर्छ। र मैले प्यारेन्ट्सहरूको मात्रै होइन, तपाईँको अरू तपाईँ चाहिँ विद्यालयमा पढाउने शिक्षक हुनुहुन्न, ठिक छ, तपाईँले व्यवसाय गर्नुहुन्छ, तपाईँको व्यवसाय त बन्द छैन नि त। शनिबार जसरी एक हप्तामा म्यानेज गरिरहनु भएको थियो, तपाईँले विद्यार्थीलाई चाहिँ बिहान 8 बजे, 8:30 बजे, 9 बजे विद्यालय पठाएर तपाईँ आफ्नो अफिसमा, कार्यालयमा, बिजनेसमा बस्नुहुन्थ्यो भने अब आइतबार फेरि तपाईँ घर बस्नु पऱ्यो कि त त्यहाँदेखि तपाईँले फेरि विद्यार्थी त्यो बच्चा बोकेर फेरि तपाईँ चाहिँ अफिसमै जानु पऱ्यो नि।
काम गरिन्थ्यो।
यसले समस्या ल्याएको होइन, छैन, यसले समस्या ल्याएको छ।
अहिलेको अवस्था त त्यही नै हो, सबैको आइतबार बिदा भएको छैन, शनिबार पनि प्राइभेटमा सबै ठाउँमा हुँदैन, एक दिन त मिलाइरहेको थियो मान्छेले।
त्यही भएर हामी चाहिँ यदि प्राइभेट स्कुलहरूले मात्रै भनेर त हुँदैन होला, सरकारले चाहिँ त्यो कुरालाई मान्दैन होला, तर हाम्रो सजेसन चाहिँ हामीले के भन्छौँ भने हामी पढाउँछौँ भनेका छौँ नि त, होइन?
जस्तो यहीँनिर हजुरको कुरा मैले काटेँ, जस्तो अहिले पनि पछिल्लो समयमा सरकारले भर्ना फिस नल्याऊ भन्यो, सबै स्कुलहरूले लिए, यहाँ त नाम चलेका सरकारी स्कुलले पनि लिने सिस्टम छ।
लिए
जस्तो सरकारले भनेको आफूलाई फाइदा हुने कुराहरू चाहिँ स्कुलले मानिहाल्ने, तर हुँदैन भने चाहिँ नमान्ने जस्तो देखिन्छ नि त परिपाटी। नगर न भनेका कति सरकारले भनेका कुराहरू चाहिँ मानेको छैनन् नि त यही सङ्घ संस्थाहरूले पनि, तर ठ्याक्कै बिदाको कुरामा चाहिँ मान्छन्, आफूलाई फाइदा हुने कुरामा मान्ने।
ठिक हो, होइन? अब तपाईँ अब बल्ल ट्र्याकभन्दा बाहिर जानुभयो।
हजुर,
एउटा कुरा के यथार्थ बुझ्नुपर्छ भने प्राइभेट स्कुलहरूलाई नियमन गर्नुपर्छ, त्यो नियमन निकायले हेरिराखोस्, हामी पनि चाहन्छौँ। तर प्राइभेट स्कुलहरू चाहिँ कदापि नियम मान्दैनन् भन्ने कुरा चाहिँ मिडियाले भ्रम फिजाएकै हो।
होइन, वास्तविकता हामी पनि अभिभावक हो होइन, वास्तविकता हेरेको सबै कुरा चाहिँ मान्ने।
तपाईँलाई सुन्नुहोस्, ल म तपाईँलाई बुझाइदिन्छु।
अहिले भर्नामै पनि कुरा गर्दाखेरि
नै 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 भएन, यो कुरामा म सहमत छैन। म तपाईँलाई बुझाइदिन्छु। तपाईँले त्यो शिक्षा निर्देशिका हेर्नुहोला, त्यहाँ लेखेको के हो भन्दाखेरि त्यो मिडिया ट्रायल गरेर अब चाहिँ तपाईँले त्योभन्दा 15 दिन पहिला अनि अब नेपालमा बोर्डिङ स्कुलहरू नरहने, खारेज हुने भन्ने पनि त आएको थियो नि त त्यो न्युज, त्यो मिडिया ट्रायलमा आएको थियो।
हजुर
भनेपछि ला सर हाम्रो स्कुल त अब रहन्न क्या भने कसैले सोध्नु भएन, ए चलाउँछ नि बोर्डिङवाले के छोड्छन् भनेपछि बोर्डिङवाले चलाउँछ, एउटा भयो। त्यहीको भोलिपल्टदेखि के भयो, अब चाहिँ के भन्छ शिक्षा मन्त्रीले भन्नुभयो, सरकारले भन्यो परीक्षा के भन्छ तपाईँको चाहिँ नि ऊ शुल्क लिन नपाइने, भर्ना शुल्क लिन नपाइने। तर शिक्षा नियमावली शिक्षा ऐनमा तोकेको कुरा के छ भने त्यो भर्ना दुई पटक भर्ना लिन पाइँदैन, यथार्थ कुरा हो। अब यताबाट काम घुमाइस, उताबाट छोइस, अन्त घुमाएर लिस, आखिरी वार्षिक शुल्क लिस भन्छ, लेखेको छ। हामीले भर्ना शुल्क भनेर कसैले 7 कक्षामा पढेको विद्यार्थीलाई फेरि त्यसले भर्ना शुल्क लियो भने 8 कक्षामा चाहिँ होइन, त्यहाँको विद्यार्थीलाई त्यो पाउँदैन। तर त्यति त्यो 2 महिनाको शुल्क बराबर वार्षिक शुल्क लिन पाउने भनेर त ऐनमा उल्लेख गरेको छ। अब परिवर्तन हुने भनेको अब के आउँछ थाहा छैन, उल्लेख गरेको छ निर्देशिकामा। सोही अनुसार सबै विद्यालयहरूले वार्षिक शुल्क भनेर लिएका हुन्। बुटोलको हकमा पनि कुनै पनि विद्यालयले होइन त्यो नियमभन्दा बाहिर कुनै शुल्क लिएको छैन। नगरपालिकामा त्यस्तै किसिमको माग गयो अनि उहाँहरूले हामीलाई बोलाउनु भयो, हामीले हेऱ्यौँ तोकेको भन्दा बढी लिएको छ भने सर कारवाही सुरु गर्नुहोस्। इन्डिभिजुअली कोही कोही बदमासी गर्न सक्छन्, तर चाहिँ त्योभन्दा त्यही सीमामा छन् भने अब मान्छेलाई के भयो भने त्यो एउटा किसिमको तपाईँ अभिभावक भएको कारण तपाईँलाई के भयो भने हो त नि यो भर्ना नलाए त हुन्थ्यो नि भने, भर्ना होइन हजुर वार्षिक हो भने, अनि वार्षिक हो भने नि त्यही घुमाएर नाम चेन्ज गरेका त हो नि, आखिर त्यही पैसा लिएका हो त नि भन्नुभयो। तर हो त्यो गर्दाखेरि सुरुमै नियमावलीमा यस्ता कुरा पनि नभए हुन्थ्यो।
तर हाम्रो जनभाषामा चाहिँ भर्ना शुल्क भनेरै चलिरहेको थियो नि त,
अन्त हेडिङमा के लेख्ने भन्ने कुरा त भर्ना शुल्क जस्तो
विद्यालयहरूले बिल काट्दै त्यही भनेर काट्थे त्यो।
नयाँ विद्यार्थीलाई चाहिँ भर्ना शुल्क पनि लाग्छ, वार्षिक शुल्क पनि लाग्छ, दुईवटा लाग्छ। पढिरहेको विद्यार्थीलाई भर्ना शुल्क भन्ने हेडिङमा बिल लेख्नै पाइँदैन। त्यो सपोज त्यहाँ 2000 छ भने 2000 छुट भयो, 4000 चाहिँ वार्षिक शुल्क छ भने वार्षिक शुल्क लिन पायो, लिनै पर्छ।
त्यस्तो यही कुरामा अब यो मन्थली टेस्ट पनि यो इक्जाम पनि नगर्ने भने हो होइन।
हो,
अब अहिले तपाईँ प्याप्सनकै अध्यक्ष भएका हिसाबले बोर्डिङहरूले त तपाईँको महिना महिना मन्थली टेस्ट भनेर पनि एउटा फिस छ, त्यसपछि इक्जाम भनेर पनि सरकारीमा 3 पटक हुन्छ भने यता 3-3 महिनामा हुन्छ।
लिन्छ हो,
त्यो अहिले के गर्नुभएको छ? 3 महिना त अब लगभग हुँदैछ, मन्थली टेस्टहरू त विद्यालयले गरिसके, अब यो बिचको इक्जामहरू गर्ने हो कि होइन?
ओके हो। त्यसको लागि के हुनुपर्छ भने यदि चाहिँ हामीले परीक्षा नलिने हो, फिजिकल परीक्षा नलिने हो भने यो अनुसार पढा भनेर चाहिँ ल ठिक छ, प्राइभेट स्कुलले त तपाईँहरूको चाहिँ आफ्नो उनीहरूले कुनै कुनै माध्यम अपनाउँछन्, क्यास सिस्टम छ होइन, मूल्याङ्कन नगर भनेको छैन कि, यो सबै भ्रमको खेती हो। मूल्याङ्कन नगर भनेको छैन सरकारले। परीक्षा विद्यार्थीलाई जाँचमा राखेर 3 घन्टा परीक्षा लिएर यसको यो फर्स्ट यो सेकेन्ड भन्ने होइन, अरू विधिबाट मूल्याङ्कन गर भनेको। जुन विधि प्रयोग गरेर मूल्याङ्कन गर्छौँ त्यसमा लाग्ने खर्च लिन्छौँ, क्लियर कुरा हो तपाईँको चाहिँ। अनि त्यसमा पनि अभिभावकहरूले के भन्नुभएको छ भने अहिले तपाईँले यसो सुन्दाखेरि तपाईँको विद्यार्थीलाई अब 5 कक्षासम्म पढ्ने विद्यार्थी छ भने अब हाम्रो परीक्षा हुन्न हजुर, ल ठिकै छ तपाईँले भनेअनुसार परीक्षा शुल्क पनि नलिउँला बरु, परीक्षा हुन्न, सबै विद्यार्थी पास, सबै विद्यार्थी प्रथम होइन, मूल्याङ्कन गरियो, उसले चाहिँ कसरी बोल्यो, कसरी उसले चाहिँ व्यवहार गर्यो, दैनिक रूपमा स्कुल कति दिन आयो, अनि विद्यालयमा चाहिँ उसको एसाइनमेन्ट कति गर्यो होइन, उसले सिकाइ प्रवृत्ति अघिल्लो 2 महिनामा कति सिकेको थियो, 6 महिना पुग्दा कति सिक्यो, त्यसको आधारमा उसलाई मूल्याङ्कन गरेर अघि कक्षा बढायो भनेको। त्यो गर्दाखेरि परीक्षा अब फेरि पनि हो त्यसमा यो अझै नेपालमा चाहिँ निर्णय चाहिँ छिटो छिटो हुन्छ, कार्यान्वयन गर्नलाई चाहिँ त्यो ठ्याक्कै अवस्था छ कि छैन बुझिँदैन। ल हामीले सुन्नुहोस् हजुर, 1 मिनटमा भन्छु, बुटोलको एक दुईवटा स्कुलहरूले, 10-5वटा स्कुलहरूले हामीले चाहिँ बिना परीक्षा सञ्चालन गऱ्यौँ भने पनि अभिभावकलाई हामी कन्भिन्स गर्न सक्छौँ।
त्यसरी नै जाने हो भने त खर्च झन् बढ्छ नि त।
तर दूर दराजमा भएका विद्यालयको अवस्था के हुन्छ भने के सिकाउने त? अभिभावकले अनि आउनुहुन्छ, मेरो बच्चा के भयो त, पास भयो, कुन ग्रेडमा, पोजिसन के हो भने सोध्यो भने त्यो मूल्याङ्कनले पोजिसन भन्दैन। त्यही भएर हामीले चाहिँ पोजिसन चाहिन्छ भने कुनै न कुनैको मूल्याङ्कन हुन्छ, मूल्याङ्कनमा खर्च हुन्छ। हेर्नुहोस्, प्रोजेक्ट बेस सिकाउनु पर्यो, त्यहाँ खर्च हुन्छ होइन, उसलाई एसाइनमेन्ट दिनु पर्यो, त्यहाँ खर्च हुन्छ, अनि टिचर्सलाई ट्रेनिङ दिनु पर्यो, त्यहाँ खर्च हुन्छ।
अहिलेको कुरा
खर्च अनुसार विद्यालयले चाहिँ परीक्षा शुल्क भन्ने हेडिङ नराख्ला के उयो अघि तपाईँले भने जस्तै बा के अरे भर्ना शुल्क लिएन अनि अरू शुल्क पनि लिनुभयो भने जस्तै त्यहाँ पनि फेरि अर्को शुल्क भन्ने देखिन्छ, त्यतिखेर पनि बोल्नु होला,
अहिलेको जस्तै व्यावहारिक ज्ञान भनेर अगाडि बढ्ने हो भने त विद्यालयहरूले यसरी छुट्याउँदाखेरि त झन् खर्च बढ्छ।
खर्च बढ्छ।
खर्च बढ्छ विद्यार्थी, तर यो राम्रो हो फेरि होइन। स्व मूल्याङ्कन गर्ने, उनीहरूलाई चाहिँ सिकाइको आधारमा मूल्याङ्कन गर्ने, 1 देखि 5 कक्षा मैले अघि नै सुरुमा भने नि, त्यो 3 वर्षको बच्चालाई चाहिँ कदेखि गेसमा सिक्नुपर्छ भने कहाँ लेखा छ र, होइन? उसले अझ भएन भने ए फर एप्पल पनि जान्नुपर्छ भने कहाँ लेखा छ र? छैन नि त। उसले 10 वर्षको उमेर हुन्जेलीसम्म उसले चाहिँ आफूलाई चाहिने कुराहरू प्राप्त गर्यो, व्यवहार पनि प्राप्त गर्यो, सिप पनि प्राप्त गर्यो। यति भएपछि अब यो 6-7 कक्षामा पढ्दाखेरि चाहिँ अब किताब चाहिँ टिप्न सक्ने भयो भन्ने भनेको हो। सरकारले राम्रै कुरा ल्याएको हो, तर परिवेशसँग म्याच खाइरहेको छैन, समस्या छ म्याडम।
सरकारले पनि यी कुराहरूलाई चाहिँ अलि ख्याल गरेर पहिल्यैदेखि अध्ययन अनुसन्धान गरेर ल्याउनु।
त्यसका मोडालिटी पहिला दिनु पर्यो नि त, निर्देशिका बनाउनु पर्यो, यो मोडालिटीमा चलाउने सबै विद्यालयहरूले हो, उही छ, बोझ उही छ होइन, उति हुन्छ, पिरियड बढाउन पनि भनेको छैन भनेपछि त्यो भएर समस्या छ।
हाम्रो त बिदा घटाइयो, तर फेरि पाठ्यक्रम त उही छ, भार त उति नै हो विद्यालयले त। हजुर।
तर हामी चाहिँ के छौँ भन्दाखेरि हामी समस्याबाट भाग्ने होइन, विकल्प खोज्दै खोज्दै अघि बढ्ने हो होइन। हामीले चाहिँ अहिलेको अवस्थामा शिक्षालाई चाहिँ डोराउन सक्छौँ होइन। अब चाहिँ नेपालको परिचय बन्ने शिक्षाबाटै हो। हेर्नुहोस्, मान्छे शैक्षिक रूपमा के भन्छ, आफू संस्कारित बन्न सकेन भने अरू कुरा पैसाले मात्रै समाजलाई उच्च दर्जाको बनाउन सक्दैन। र शिक्षामा लागेका मान्छेहरू चाहिँ भाग्ने, डराउने, रुने गर्दैनौँ, हामी अघि बढिरहन्छौँ, यसको लागि लागिरहेका छौँ।
जस्तो अब अहिले ठ्याक्कै सरकार परिवर्तन भयो, पहिले चलेका सरकार अनुसार पनि अहिले चलेको छैन, यो त्यही अनुसार पनि विद्यालयहरूलाई निर्देशन पनि गरियो। ठ्याक्कै अहिले भन्नुपर्दा अप्ठ्याराहरू कहाँनिर छन् नि विद्यालय सञ्चालन गर्न?
यस्तो छ, अहिले अब नेपालमा चाहिँ जुनसुकै पार्टीको सरकार आए पनि होइन, जुन मतको अल्पमत, पूर्णमत, बहुमतको सरकार आए पनि अब म अहिलेसम्म वकालत गर्ने प्राइभेट स्कुल एजुकेसनको हो। प्राइभेट शिक्षालाई चाहिँ नि चाहिन्छ भनेर प्राइभेट शिक्षा चाहिँ हाम्रो साझेदार हुनुपर्छ, नेपालको शिक्षामा समृद्धि ल्याउने प्राइभेट एजुकेसन पनि हो भनेर सपोर्ट गर्ने खाले कुनै पनि सरकारले गरेको छैन। तथापि अहिले अलि बढी जटिलता भन्दा पनि अब मान्छेमा शङ्का, अब के हुने हो त भन्ने शङ्का छ होइन। यसले अब यो सदन चलेपछि अब एउटा शिक्षा ऐन चाहिँ सरकारले जारी गर्छ, जारी गर्नु पनि पर्छ। 2028 सालको शिक्षा ऐनलाई हामीले अहिलेसम्म परिमार्जन गर्न सकिरहेका छैनौँ। तसर्थ चाहिँ हामीले अब के गरौँ भने सरकारसँग यो प्राइभेट एजुकेसनलाई परिमार्जन कसरी गर्ने त होइन, ठ्याक्कै चाहिँदैन भनेर सरकारले भन्छ भने नेपालको अहिलेको अवस्थाले, आर्थिक अवस्थाले, सांस्कृतिक अवस्थाले प्राइभेट एजुकेसनलाई निम्त्याउन पार्न सक्ने अवस्था छैन। त्यसमा सहकार्य कसरी गर्ने त? पार्टनरसिपमा प्राइभेट एजुकेसनले पनि केही योगदान गरेको छ भने सँगै कसरी लैजाऊँ भनेर सरकारले यसो छलफल मात्रै गरिदियो भने होइन, हामीलाई अहङ्कार पनि छैन त्यस्तो। हामीले चाहिँ त तपाईँलाई मैले भन्छु, अब हो एकाध विद्यालयहरू एक दुईवटा मान्छेले खोलेर चलाएका विद्यालयहरूले चाहिँ समयमा ए बाबा बैङ्क खोल्नेहरूले पनि त बैङ्क कमायो नि त, सेवामूलक संस्था भन्छौँ नि बैङ्कलाई पनि त, ब्याङ्किङ सेवा भनिरहेको छौँ हामीले, होटल सेवा भनिरहेको छौँ, उनले पनि त कमायो नि त। त्यसरी कमाएको प्रति डाहा गर्ने भन्दा पनि उनले दिए के समाजलाई भन्ने कुरा हेर्नुपर्छ। म अहिले 32-34 वर्ष यो प्राइभेट स्कुलमा पढाएँ, 15-20 वर्ष चाहिँ प्रिन्सिपल भएर काम गरेँ। खै मैले चाहिँ कहाँको कहाँ अथुक सम्पत्ति जोडेँ, कहाँ म गाडी चढाइ हिँडेँ, त्यस्तो हेर्ने भने त पीडा थुप्रै छन्। त्यही भएर सबैलाई एउटा डालोमा हाल्ने होइन कि नीतिगत रूपमा यिनलाई पनि सँगसँगै जोडाएर कहीँ न कहीँ प्राइभेट स्कुलले गर्दा नै हाम्रो शिक्षा उस्केको हो भन्ने कुरा मात्रै सरकारले फिल गर्यो भने चाहिँ हामी सबै ठाउँमा सहकार्य गर्न सक्छौँ,
त्यसरी गयो भने सबैतिर राम्रो पनि हुन्छ।
सबैलाई राम्रो हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, जय होस्।
दर्शकवृन्द, शिक्षालयमा रहेर आज हामीले लालहरि पाण्डेसँग कुराकानी गर्यौं। उहाँ लुम्बिनी बोर्डिङ स्कुलको प्रधान अध्यापक र प्याप्सन लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। यता विद्यालयका कुरा र प्याप्सनमा अध्यक्ष भएको हिसाबले शैक्षिक गुणस्तरका नीतिगत कुराहरूमा पनि केही हामीले चर्चा गर्यौं। यो सँगै शिक्षालयको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानीसँगै उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।